यो हरिहरपुर गढी किल्ला चाहिँ दिगबदन सेनको हजुरबुवाले बनाएको एउटा गढी किल्ला छ। पहिला त दरबार पनि भनिन्थ्यो, दरबार अहिले भत्किरहेको अवस्था छ। र हरिहर सेनले निर्माण गरेको गढीको नामबाट नै यसको हरिहरपुर गढीको नामाकरण भएको हो। पहिला गाविस थियो, अहिले 5वटा गाविस जोड्दाखेरि अहिले हरिहरपुर गढी सिङ्गो एउटा ऐतिहासिक नाम राखिएको हो। यो हरिहर सेनले बनाएको गढी किल्लाबाट नै यसको हरिहरपुर गढी नाम हुन पुगेको हो, राखेको हो। हरिहरपुर गढी गाविस, पिपलमाडी गाविस, महेन्द्र झ्याँडी गाविस र ज्ञानेश्वर गाविस गरी 4वटा गाविसको एउटा हरिहरपुर सिङ्गो एउटा गाउँपालिका बनेको छ। यो पूर्वमा मरिन गाउँपालिकासँग सिन्धुली खोला भन्ने 2 नम्बर वडासँग सिमाना छ मरिनको। पश्चिममा मकवानपुर जिल्ला बागमती नदी, मकवानपुर जिल्ला बागमती गाउँपालिका र दक्षिणमा हरिवन सर्लाहीको हरिवन नपा र बागमती नपा जोडिएको छ। उत्तरमा महाभारत र सुनकोशी के अरे खानीखोला गाउँपालिका जोडिएको छ।
हरिहर।
अधिकांश तमाङ समुदायको बाहुल्यता रहेको हरिहरपुरगढी गाउँपालिकामा विभिन्न वेशभूषा तथा संस्कृति देख्न सकिन्छ। कला संस्कृति सम्वर्धनमा गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यस गाउँपालिकामा लोहासुर मन्दिर अनि मन्दिर छेउमै रहेको लोहासुर पोखरी यस गाउँपालिकाको पर्यटन क्षेत्रमा टेवा पुर्याउने गन्तव्य हुन्। यसलाई गाउँपालिकाले पिकनिक स्पोटको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यस्तै वडा नम्बर 7 मा रहेको प्राकृतिक कुण्ड समेत यस गाउँपालिकाको चिनारीको रूपमा रहेको छ। सुन्दर अनि रमणीय यो कुण्ड एकपटक घुम्नै पर्ने स्थानको रूपमा लिन सकिन्छ। यस कुण्ड संरक्षण तथा सम्वर्धनमा गाउँपालिकाले विशेष जोड दिएको पाइन्छ।
एउटा हरिहरपुर गढी दरबारै भइगयो किल्ला, त्यहाँ विजय किल्ला छ जहाँ चाहिँ अङ्ग्रेज सेनाहरूलाई धपाउने विजय किल्ला भन्ने ठाउँ छ, त्यहाँ स्मारिका बनिसकेको अवस्था छ। र अर्को कुरो यहाँ वडा नम्बर 4 मा लोहासुर पोखरी छ। यो पौराणिक लोहासुर पोखरी नै हो, पोखरी हो, त्यसलाई संरक्षण गर्नुपर्नेछ। अर्को प्राकृतिक नै हो, वडा नम्बर 7 को कुण्डा छ, पोखरी छ, जहाँ चाहिँ माछा हालेपछि त्यहाँ चारा दिनु पर्दैन, आफै नै उत्पादनमा वृद्धि हुन्छ। त्यसलाई पनि संरक्षण गरेर एउटा पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। र अरू अब विभिन्न ठाउँको जङ्गलहरूलाई संरक्षण गर्दै पर्यटकीय बनाउने ठाउँ त प्रशस्तै मात्रामा छ सर। अब कतिसम्म सफल हुन्छ हेरौँ।
फलफुलको लागि पनि एकदमै उर्वर क्षेत्र छ यहाँ। हामीले यो पालिकाको परिसरलाई पनि एउटा चाहिँ फलफुल र तरकारीको चाहिँ डेमोन्स्ट्रेसन प्लटको रूपमा चाहिँ विकास गर्ने सोचका साथ चाहिँ हामीले झन्डै 2600 चाहिँ आँप र यो कागती अम्बाका बिरुवाहरू चाहिँ हामीले यहाँ प्लान्टेसन गरेका छौँ। त्यस्तै हामीले तरकारी, विभिन्न जातका तरकारी र फलफुलहरूको चाहिँ डेमोन्स्ट्रेसन प्लटहरू चाहिँ निर्माण गरेर किसानहरूलाई चाहिँ त्यहाँबाट चाहिँ प्राविधिक ज्ञान, सिपका कुराहरू चाहिँ ट्रान्सफर गर्ने, त्यो अनुसारले उहाँहरूलाई चाहिँ आफ्नो क्षमता विकासको कार्यक्रमहरू सञ्चालन गर्ने काम गरिरहेका छौँ। र हरिपुरगढी गाउँपालिकाले पूर्वाधारको क्षेत्रमा आजभन्दा अब 4 वर्ष 5 वर्षसम्म चाहिँ लगातार पूर्वाधारको क्षेत्रमा चाहिँ बजेट लगानी गरिरहेको थियो भनेदेखि अबदेखि हामीले चाहिँ कृषि र पशुपालन र उद्यमशीलता, लघु उद्यमशीलताको कार्यक्रमहरूलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ बजेट, यो वर्षको बजेट पनि हामीले निर्माण गरेका छौँ। र हामीले जुन एक घर एक रोजगार दिने त्यो अवस्था सिर्जना गर्ने जुन गाउँपालिकाको चाहिँ एउटा नारा छ। त्यो नारालाई साकार पार्ने हिसाबले चाहिँ अहिले कृषि र पशुपालन र लघु उद्यमका कार्यक्रमहरूमा चाहिँ लगानीलाई चाहिँ केन्द्रीकरण गर्न हामीले चाहिँ सुरु गरेका छौँ। अब र बजार सबभन्दा किसानहरूको चाहिँ समस्या भनेको बजार हो र बजारलाई हामीले कसरी किसानलाई सोझै बजारसँग जोड्न सकिन्छ भनेर चाहिँ हामीले छुट्टै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसको लागि छुट्टै चाहिँ जनशक्ति परिचालन गरेका छौँ, जुन बजारको तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यो सूचनाहरू किसानसँग पुर्याउने र कहाँ उनीहरूले उत्पादन गरेको कुन सिजनमा कुन वस्तु उत्पादन गर्ने र त्यसको बजार चाहिँ कहाँ हुन्छ र कसरी चाहिँ त्यो उनीहरूको उत्पादनलाई चाहिँ सहज तरिकाले बजारसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
पशुपालन तथा कृषिमा लगानी बढाउने गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोगमा थुप्रै कामहरू अगाडि बढाएका छन्।
यो हरिहरपुरगढी गाउँपालिका भनेको चाहिँ मूलत जङ्गल र कृषि भूमि मात्रै भएको गाउँपालिका हो। झन्डै झन्डै 60% चाहिँ एरिया हाम्रो जङ्गलले ढाकेको छ भने बाँकी कृषियोग्य जमिन छ। यो मरिन र बागमतीको किनार समतल फाँटहरू भनेको सबै कृषिको लागि चाहिँ कृषियोग्य भूमिहरू भएको ठाउँ हो र यहाँका किसानहरू चाहिँ अत्यन्त गरिबीको रेखामुनि चाहिँ रहन बाध्य भएका छन्। त्यस कारणले हामीले गाउँपालिकाको एउटा नारा छ, एक घर एक रोजगार भनेर भन्ने। यो एक घर एक रोजगार चाहिँ हामीले कृषि र पशु क्षेत्रको चाहिँ विकासमा लगानी गरेर हामीले यो हाम्रो चाहिँ मिसनलाई चाहिँ, यो नारालाई चाहिँ हामीले सार्थक बनाउने सोच बनाएका छौँ। त्यही अनुसारले हामीले कार्यक्रमहरूमा बजेटमा पनि कार्यक्रमहरू विनियोजन गर्ने गरेका छौँ। हामीले चाहिँ कृषि क्षेत्रको लागि चाहिँ यो हाम्रो हेटौँडा र सिन्धुली काठमाडौँ चाहिँ बजार नजिक भएको हुनाले हामीले अहिले आधुनिक प्रविधिमा आधारित तरकारी खेती कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गरिरहेका छौँ भने यहाँका किसानहरू यो मदन भण्डारी हाइवे चाहिँ बनिसके पश्चात हामीले यहाँका किसानहरूलाई चाहिँ दुध उत्पादनको लागि चाहिँ पशुपालनको कार्यक्रममा चाहिँ बढी फोकस चाहिँ हामीले गरिरहेका छौँ। यसले चाहिँ गर्दाखेरि किसानहरूले चाहिँ तत्कालै उनीहरूले चाहिँ रोजगारीको चाहिँ अवसर सिर्जना हुने, वस्तु आज किनेर ल्यायो भोलिदेखि चाहिँ दुध बेचेर चाहिँ उनीहरूले आम्दानी गर्न सक्ने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ यसलाई चाहिँ अलिकति व्यावसायिक हिसाबले चाहिँ पशुपालन, दुधमा आधारित पशुपालनको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यसले चाहिँ किसानहरूको जीवनस्तरमा परिवर्तन ल्याउन सक्छ भनेर हामीले यसको लागि सहुलियतपूर्ण कर्जा चाहिँ कार्यक्रम हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यस्तै हामीले प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ समन्वयमा सहकार्यमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ यो कृषि सहकारी मार्फत चाहिँ दुध र कृषि उपज ढुवानीको लागि ढुवानी साधन चाहिँ उपलब्ध गराएका छौँ, कोल्ड स्टोरहरू निर्माण गरेका छौँ। त्यसपछि दुग्ध डेरीको लागि चाहिँ आवश्यक उपकरणहरू, सम्पूर्ण उपकरणहरूदेखि लिएर तालिम सम्म हामीले चाहिँ प्रदान गरेका छौँ र यो वर्षदेखि चाहिँ किसानहरूले चाहिँ दुध बिक्री गरेर चाहिँ आम्दानी लिन थाल्नु भएको छ। यसले चाहिँ हाम्रो यहाँ हरिहरपुरगढीको विकासमा चाहिँ यो एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले सोचेका छौँ।
गाउँपालिकाले शिक्षाको विकास र प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। शिक्षाको पहुँचबाट बाहिर रहेका विद्यार्थीहरूलाई शिक्षाको पहुँचमा ल्याउन गाउँपालिकाले बजेटको ठूलो हिस्सा शिक्षामा लगानी गरेको छ। पूर्वाधार निर्माण, शिक्षक व्यवस्थापन, निशुल्क र अनिवार्य शिक्षाको प्रत्याभूति दिलाउन गाउँपालिका सक्रिय देखिएको छ। यस गाउँपालिकामा 53वटा सामुदायिक र एउटा निजी गरी जम्मा 54वटा विद्यालयहरू रहेका छन्। 53वटा सामुदायिक विद्यालयमा करिब 6,500 विद्यार्थीहरू अध्ययनरत छन्।
माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहको अधिकारको सूचीमा राखेपछि त्यसलाई कार्यान्वयन गर्न ऐन र नियमावली तयार गरी कार्यान्वयनमा ल्याइएको छ। गाउँपालिकाले 8वटै ओडाहरूमा सुविधा सम्पन्न विद्यालय भवनहरूबाट शिक्षा दिइरहेको छ भने 2वटा आवासीय माध्यमिक विद्यालयहरू सञ्चालन गरेको छ। विज्ञको सुझाव, प्रविधिको प्रयोग, स्थानीय स्रोत साधनको परिचालन गरी गाउँपालिकाले शिक्षामा सुधारको योजना ल्याएको छ। शैक्षिक गुणस्तरमा स्तरीयता कायम गर्न गाउँपालिकाले थप योजना पनि अघि सारेको छ।
हामीसँग अहिले यस हरिहरपुरगढी गाउँपालिकामा चाहिँ जम्मा चाहिँ 53वटा सामुदायिक विद्यालयहरू छन्, जसमध्ये एउटा चाहिँ निजी विद्यालय छ र 53वटा विद्यालयमा चाहिँ हाम्रो जम्मा चाहिँ लगभग जम्मा विद्यार्थी सङ्ख्या भनेको 6673 छन्, जसको चाहिँ छात्राको सङ्ख्या 3430जना हुनुहुन्छ भने छात्र चाहिँ 3243जना हुनुहुन्छ। र हाम्रो गाउँपालिकामा चाहिँ सबैभन्दा यो विकट क्षेत्र मानिएको गाउँपालिका हो। अब पहिला चाहिँ शिक्षा क्षेत्रमा चाहिँ धेरै नै कमी नै थियो, शैक्षिक गुणस्तर राम्रो थिएन। अब अहिले जब नयाँ सरकार आइसकेपछि हाम्रो विद्यालयले चाहिँ, हाम्रो गाउँपालिकाले चाहिँ यो दुईवटा चाहिँ आवासीय विद्यालय, माविलाई चाहिँ दुईवटा आवासीय विद्यालय, एउटामा चाहिँ बससहितको आवासीय विद्यालय सञ्चालन गरेर शैक्षिक रूपान्तरणको लागि चाहिँ विभिन्न अनुगमन, शैक्षिक अन्तर्क्रिया कार्यक्रम, यस्तो कार्यक्रम गरेर चाहिँ शिक्षालाई चाहिँ परिवर्तन गर्नुपर्छ र शैक्षिक गतिविधि उकास्नुपर्छ भन्ने चाहिँ ध्येय राखेर गापा अध्यक्षज्यूले चाहिँ यो आवासीय विद्यालय सञ्चालन गरिरहनु भएको छ भने अरू विद्यालयमा चाहिँ अनुगमनलाई तीव्र रूपमा लिइरहनु भएको छ। हाम्रो शिक्षा क्षेत्रमा बजेट धेरै राम्रो छ, अहिले धेरै राम्रो बजेट हाल्नु भएको छ। जस्तो हाम्रो शिक्षा क्षेत्रमा चाहिँ अहिले गाउँपालिकाकै मात्रै अनुदान कोटा भनेर चाहिँ हाम्रो 8वटा प्रावि, 8वटा निमावि र 3वटा मावि चाहिँ शिक्षक दरबन्दी क्रिएट गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ 30,000 प्राविलाई, 32,000 निमाविलाई, 34,000 चाहिँ माविलाई र 19वटा चाहिँ बाल विकास केन्द्र चाहिँ हामीले यहाँ हाम्रै गाउँपालिकाले नयाँ क्रिएट गरेर चाहिँ 19वटा बाल विकास केन्द्र 19,000को दरले चाहिँ तलब खुवाउने गरी चाहिँ उहाँहरूलाई चाहिँ राखिएको छ र शैक्षिक सुधारको निम्ति हाम्रो लगभग बजेट पर्याप्त रूपमा नै हालिदिनु भएको छ।
वडा नम्बर 4 मा रहेको महेन्द्र झ्याडी माध्यमिक विद्यालयमा छात्रा र छात्रहरूको लागि छुट्टा छुट्टै आवासको व्यवस्था गरिएको छ। विद्यालयमा बसेका अभिभावकविहीन बालबालिकाहरूका लागि खाना, बास र लगाउने कपडाको समेत गाउँपालिकाको सहयोगमा व्यवस्थापन हुँदै आएको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक रेणुप्रसाद देवकोटा।
केटा र केटीको लागि छुट्टै बिल्डिङमा आवासको व्यवस्थापन गरेका छौँ। हामीले अहिले पनि हामीसँग 40 जना बच्चाहरू आवासको रूपमा बसिरहेका छन्। यही आवासको कार्यक्रमभित्र चाहिँ तपाईँको अभिभावकविहीन खालका बालबालिकाहरूलाई चाहिँ हामीले सम्पूर्ण कुराको संरक्षण गरेर पढाउने, खुवाउनेदेखि लिएर लगाउनेसम्मको कुराको पनि जिम्मेवारी गरेका छौँ। यो हाम्रो एक्लै प्रयासले थिएन, स्थानीय सरकारको पहल र प्रयासमा हाम्रो यो कुरा भएको छ। यसै गरी यो विद्यालयमा हाम्रो सम्पूर्ण कुराहरूको भौतिक संरचना अघि पनि मैले जोडेँ। यहाँ हामीसँग कम्प्युटर ल्याब छ, यहाँ साइन्स ल्याब छ, हामीसँग लाइब्रेरी छ, हामीसँग विद्यालय नर्स छ। आज विद्यार्थी बिरामी भइरहँदाखेरि बाहिर जानुपर्ने उपचारको लागि, तर विद्यालयमा नर्स छ। यसको लागि पनि सङ्घीयता पछिको एउटा उपलब्धि हो। आज विद्यालय विद्यालयमा डाक्टर नर्स हुने कुरा, आज विद्यालय विद्यालयमा आवश्यक पर्ने सम्पूर्ण संरचनाहरू हुने कुरा, आइसिटीका व्यवस्थापन गर्ने कुरा, आज गाउँठाउँका मान्छेहरूले पठन पाठनमा चाहिँ राम्रोसँग पाउँथेन, उनीहरूले आइसिटी भनेको देखेका थिएनन् होइन। आज लाइब्रेरीमा यिनीहरूलाई चाहिने एक्स्ट्रा किताबहरूको आवश्यकता थिएन, तर विद्यालयको अहिले हकमा हेर्दाखेरि हाम्रो विद्यालय र हरिहरपुरगढी स्थानीय सरकारले सम्पूर्ण कुरा विद्यालयमा आवश्यक पर्ने कुरा सम्पूर्ण कुराको व्यवस्थापन गरिदिएको छ, आवश्यक बजेट राखिदिएको छ, आवश्यक समन्वय गरेको छ, आवश्यक अनुगमन गरेको छ, हामीलाई साथ सल्लाह र सुझाव दिएको छ। पालिका स्थानीय सरकारले निकै शिक्षाको क्षेत्रमा मैले राम्रै काम गरेको महसुस गरेको छु।
विद्यालयले बस सेवा समेत सञ्चालन गरेको छ। बस सेवा सञ्चालन भएपछि टाढा टाढाबाट विद्यालय आउने विद्यार्थीहरूका लागि सहज भएको छ। विद्यालयमा नै बस्ने व्यवस्था भएपछि समयको बचत भएको र पढाइमा पनि सुधार भएको विद्यार्थीहरूको भनाइ छ।
हाम्रो चाहिँ विद्यालय चाहिँ पहिलाको भन्दा चाहिँ धेरै फरक भएको छु। पहिला चाहिँ हामी धेरै टाढाबाट हिँडेर आउनु पर्थ्यो र जाने बेलामा नि हिँडेर जानु पर्थ्यो र समयको बचत नहुने, घरमा पुगेर पढ्न नपाउने हुन्थ्यो र अहिले धेरै गाडीको व्यवस्था पनि भएको छ र हामीलाई समयको पनि बचत भएको छ र पढाइ नै धेरै राम्रो भइरहेको छ। धेरै टाढा मान्छेहरू पनि यहीँ बसेर पढ्न पाइरहेको छ, धेरै टाढा मान्छेहरूलाई नि, र गाडीमा आउन व्यवस्था भइरहेको छ। अनि शिक्षकहरूले नि धेरै राम्रो पढाइ गर्नुभएको छ।
विद्यालयमा चाहिँ धेरै राम्रो, यो विद्यालयमा चाहिँ धेरै राम्रो पढाइ भइरहेको छ। यो विद्यालयमा धेरै सुविधाहरू, होस्टेलदेखि लिएर क्यान्टिन अनि बसको आउजाउ जाने समेत सुविधा भइरहेको छ। पहिला हामीलाई यहाँदेखि हिँडेर जाने कम्तीमा 1 घन्टा लाग्थ्यो भने अहिले हामी 10-15 मिनटमै हामी यो विद्यालयमा उपस्थित हुन सक्छौँ। भन्नुपर्दा हाम्रो यस विद्यालयमा चाहिँ सबै विद्यार्थीहरू अनुशासित भएर चाहिँ पढ्ने गर्छन् र हामीलाई विद्यालयमा पढाउने टिचरहरूले पनि राम्रोसँग पढाउनुहुन्छ, एकदम बुझ्ने तरिकाले चाहिँ हामीलाई बुझाउनुहुन्छ पढाएर।
स्वास्थ्य सेवालाई प्रवाह गरिरहेको छ।
गाउँपालिका भइसके पश्चात संहिता पश्चातको चाहिँ यो स्वास्थ्य स्थिति एकदम राम्रो, जे होस् हामीले केही हदसम्म फड्को मारिरहेको अवस्था जस्तो देखिन्छ। जुन चाहिँ 72को भूकम्प पश्चात चाहिँ पुनर्निर्माणको क्रममा रहेका स्वास्थ्य संस्थाहरूलाई अहिले पुनर्निर्माण।
नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न हाल वडा नम्बर 4 मा रहेको महेन्द्र झ्याडी स्वास्थ्य चौकी र वडा नम्बर 7 मा रहेको ज्ञानेश्वर स्वास्थ्य चौकीबाट एमबीबीएस सेवा सहितको स्वास्थ्य सेवा प्रदान गरिरहेको छ यस गाउँपालिकाले।
स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ पहिला कस्तो थियो भन्नुहुन्छ भने अब पालिका स्तरका सबै स्वास्थ्य केन्द्रहरूमा कर्मचारी चाहिँ नबस्ने हैन, कर्मचारीहरू टाइममा चाहिँ जनताको सेवा नगर्ने, अलि ढिलो सुस्ती गर्ने, घर बेसी बस्ने कर्मचारीहरू थियो। अहिले त्योलाई हटाउने क्रममा अहिले धेरै कर्मचारी आफ्नो ठाउँमा बसेर जनताको सेवा गर्न थालेको छ। हामीले अहिले 15 शैय्याको हस्पिटल यहाँ निर्माण सुरु गरेको छ, 24 करोडको ठेक्का गरेर। त्यसको तलको जग उठिसकेको छ, पिल्लर उठाउँदैछ। अब यो वर्षभरिमा अथवा 2 वर्षभित्रमा चाहिँ यसको सम्पन्न गर्ने, जहाँ 15 शैय्या सम्पन्न भए चाहिँ हुन्छ। अनि स्वास्थ्य चौकी छ हाम्रो महेन्द्र झाडीमा, तपाईँहरूलाई देखाइसकेको छ। त्यसै गरी अलि दूरदराज भन्ने 6, 7, 8 को क्वार्टरमा छ एउटा स्वास्थ्य केन्द्र चौकी छ, त्यसलाई पनि अब हामी अपग्रेड गर्दैछौँ। र यहाँको जनतालाई सेवा पुर्याउन लागि पालिकाले दुईवटा एमबीबीएस डाक्टर राखेको छ। भौगोलिक स्थिति अनुसार चाहिँ यहाँ महेन्द्र झाडी 1 देखि 5 सम्मको महेन्द्र झाडी र 6, 7, 8 को क्वार्टरमा चाहिँ एउटा एमबिबिएस राखेर र त्यहाँ ल्याबको व्यवस्थापन गरेर, ल्याबको व्यवस्थापन थिएन पहिला, अहिले व्यवस्थापन गरेर राखेको छ। अनि अर्को कुरो के छ भने यो वृद्ध भत्ता सँगसँगै हामीले नौलो कुरो वृद्ध भत्ता उ गर्दाखेरि हामीसँग स्रोत साधन जति छ त्यसलाई चाहिँ सँगसँगै जतिखेर 3-3 महिनामा चाहिँ स्वास्थ्य उपचार के घुम्ती शिविरका रूपमा राखेका छ।
स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन गाउँपालिका प्रतिबद्ध रहेको छ। वडा वडामा स्वास्थ्य सेवा पुर्याई जनताको मन जित्न गाउँपालिका सफल भएको छ। विशेषज्ञ सेवा लगायतका विभिन्न शिविर समेत सञ्चालन गरी नागरिकको स्वास्थ्य उपचारका लागि गाउँपालिका क्रियाशील रहेको छ। स्वास्थ्य सेवालाई अझै विस्तार गर्न यस गाउँपालिकाले 15 शैय्याको अस्पताल निर्माण अघि बढाएको छ।
स्वास्थ्यको अवस्था हामीसँग 4वटा स्वास्थ्य चौकी छ, 15 शैय्याको आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसलाई यही अब पश्चात निर्माण गर्नुपर्ने अवस्था छ। तिनीहरूबाट चाहिँ पर्याप्त जनशक्ति हामीले राखेर सेवा प्रवाह गरिरहेका छौँ र दुईटा हामीले गाउँपालिकामा स्वास्थ्य चौकीमा चाहिँ एमबिबिएस डाक्टर राखेर ल्याबसहितको सेवा पनि सञ्चालन गरिरहेका छौँ र ती स्वास्थ्य चौकीहरूलाई अझ सुधार गर्ने, स्तरोन्नति गर्ने काममा पनि हामी लागिरहेको अवस्था अहिले रहेको छ।
यसैगरी प्रत्येक वडाहरूमा वडा कार्यालयहरू निर्माण भइसकेका छन् भने वडा नम्बर 8 को पानतलेमा प्रशासनिक इकाई मार्फत गाउँपालिकाले सेवा प्रवाह गरिरहेको छ। प्रशासनिक इकाइले गर्दा ससाना कामको लागि गाउँपालिका पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
कर्मचारी एकदमै कम रहेको अवस्था थियो। म हाजिर भए पश्चात यस कार्यालयमा चाहिँ हामीले धेरैजना कर्मचारीहरू चाहिँ नियुक्ति गऱ्यौँ आवश्यकताको आधारमा। कर्मचारी नियुक्ति पश्चात यस कार्यालयका सम्पूर्ण शाखाहरूमा पनि पर्याप्त कर्मचारीहरू पुगेको अवस्था र त्यस पश्चात हामीले 6, 7, 8 नम्बर वडाको लागि चाहिँ सेवा प्रवाहको लागि प्रशासनिक इकाइ पनि बनाएका छौँ, ज्ञानेश्वर प्रशासनिक इकाइ। त्यसबाट पनि सेवा प्रवाह सञ्चालन गर्नको लागि प्रशासनिक इकाइमा पनि कर्मचारीको व्यवस्थापन गरेर प्रशासनिक इकाइबाट पनि कर्मचारीबाट सेवा प्रवाह भइरहेको छ र गाउँपालिकाबाट पनि एकदमै राम्रो हिसाबले सुशासन, समृद्धि र विकासको लागि कर्मचारीहरूले काम गरिरहनु भएको अवस्था छ।
सडक,
त थुप्रै छ पूर्वाधारहरू तयार गर्नुपर्ने। अब 1 नम्बरदेखि 5 नम्बरसम्म राजमार्गले मदन भण्डारी राजमार्ग बनिसकेको अवस्था छ, यहाँहरूले देखिसक्नु भएको छ। र यसको अरू पालिका स्तरीय योजनाहरू छन्, जस्तो हरिहरपुरगढी वडा नम्बर 4देखि 4सँग जोडिएका 2 हुँदै 6 नम्बर हुँदै दक्षिण जाने बागमती कर्मैया बागमतीसम्म जोडिने, बखरदेखि बागमतीसम्म जोडिने एउटा सडक छ। त्यो सडकको लाई पार गर्नका, त्यो सडकलाई जोड्नका लागि दुईटा पुलको आवश्यकता छ। क्यान खोलाको पुल बनिसकेको अवस्था छ र मरिन खोलाको पुल अहिले निर्माणाधीन अवस्था छ। र अब आउँदो हिउँदोमा चाहिँ यो 30 करोडको ठेक्का भई 26 करोडमा चाहिँ ठेक्का सम्पन्न भएको छ। सडक त जोडिएको छ, अब यसलाई धुले मार्ग त जोडिएको छ। 6, 7, 8मा अलि बेसी चाहिँ नि हामीले सडक निर्माणमा जोड दिएका छौँ। 6, 7, 8 र अब हरिहरपुरगढी जोड्ने एउटा सडक छ, 8 किलोमिटरको लामो सडक छ। त्यो सडक पनि निर्माण गर्नुपर्नेछ। आउँदो वर्षमा हामी त्यसलाई पनि पिचै नसके पनि हिउँदो बर्खै चल्ने एउटा ग्राभेल बनाउने भन्ने सोचमा छौँ। अब हेरौँ कतिसम्म सफल होइन्छ। अब यताको बखर टु कर्मैया चाहिँ सफल भइसक्यो। अब यो पैसा परिसकेको छ, अब सबै सम्पन्न भइसकेको छ, अब काम गर्न मात्रै बाँकी हो। त्यस पछाडि पर्त्यानी हुँदै 6 नम्बर वडाको कार्यालय, 8 नम्बर वडाको कार्यालय र 7 नम्बर वडा कार्यालय जोड्ने एउटा आन्तरिक रोड हो, सडक हो। त्यसलाई चाहिँ अब आउँदो वर्षमा चाहिँ नि बहुवर्षीय योजनामा हामीले प्रस्ताव राखेको छौँ। यो वर्ष पनि राखेका थियौँ। अब आउँदो वर्षमा चाहिँ यो वर्ष चाहिँ यो बागमतीलाई पैसा धेर जाने भएकोले, बजेट धेरै छुट्याउनु पर्ने भएकोले छुट्याउन सकेन। अर्को वर्ष चाहिँ हामीले पार्ने सम्भावना छ। यति बनिसके पछाडि चाहिँ हाम्रो सडक सञ्जाल सबै वडामा, सबै वडाको वडा कार्यालयहरूमा चाहिँ जोडिन्छ।
खानेपानीको अभाव रहेको हरिहरपुर
पछाडि शिक्षामा दुईटा आवासीय विद्यालय खोलेका छौँ र शिक्षालाई रूपान्तरित गर्नुपर्छ भनेर आवासीय विद्यालय खोलेर सुरु भएको छ, यहाँहरूले देखिसक्नु भएको छ। र अर्को कुरो यहाँ अर्को गौरवको कुरोहरू चाहिँ के छन् भने यो पालिका मात्रै नभएर राष्ट्रकै एउटा गौरवको कुरो चाहिँ हाम्रो 1 नम्बर वडा कोहाजोर जलविद्युत आयोजना छ। त्यस पछाडि हामीले कृषिलाई लक्षित गरेर दुईटा सहकारी, एउटा 1 6 7 8 को लागि क्वार्टरमा कृषि सहकारी खोलेर दुग्ध विकास सुरु गरेको छ। दुध अहिले बेचिरहेको छ। दुधबाट चाहिँ विभिन्न किसिमको चाहिँ पनिरहरू, खुवा, घिउहरू बनाइरहेछ। पहिला जाँड बेच्ने ठाउँमा अहिले दुध बेच्न थालेको छ जनताले। अनि अहिले गाउँपालिकामा अर्को दुध सहकारी खोलेको छ। त्यसले पनि अहिले राम्रो छलाङ हानेको छ हाम्रो गाउँपालिकाभित्र। त्यसै गरी हामीले कृषितर्फ नै रेशम खेती, वडा नम्बर 3 मा रेशम खेती चाहिँ 36,000 बिरुवा रोपेर अहिले त्यो रेशम खेती रोपिसकेका छौँ। अब 2 लाख पुर्याउँछौँ अर्को वर्ष र 5 वर्षभित्र हाम्रो त्यो पालिका स्तरीय गौरवको विषय नै बन्नेछ। रेशम खेतीबाट चाहिँ उत्पादन सुरु गर्ने कुरा हो। अर्को मल कारखाना सुरु गर्ने भनेर चाहिँ सोचेका छौँ। मल कारखानाको चाहिँ जुन लगानीकर्ता चाहिँ यो भिजाको कारणले गर्दाखेरि उहाँ रोकिनु भएको, अब 1 जनवरीमै उहाँ आएसके पछाडि उहाँले गर्नुपर्ने प्रक्रियाहरू नेपाल सरकारसँग माग्नुपर्ने अब कानुनी कुराहरू पुरा गर्ने कुराहरू अब यो वर्षभित्रै सकिन्छ।
छरितो र सर्वसुलभ रूपमा कसरी पुर्याउने भन्ने सवालमा गाउँपालिका सचेत रहेर काम गरिरहेको छ। चुस्त र गुणस्तरीय सेवा प्रवाह मार्फत गाउँवासीहरूलाई सुशासनको प्रत्याभूति दिलाउन गाउँपालिका कटिबद्ध छ।
यस गाउँपालिकाको मुख्य समस्या चुनौती भनेको अलिकति भौगोलिक रूपमा यो विकट छ। सबैतिर चाहिँ विकासका पूर्वाधारहरू पुगिसकेको अवस्था छैन। मानव विकास सूचकाङ्कको हिसाबले एकदमै पछाडि परेको यो गाउँपालिका हो। त्यसो हुँदाखेरि यो गाउँपालिकाको समग्र आर्थिक पक्ष, सामाजिक पक्ष, भौतिक पक्षको विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई पक्कै पनि पर्याप्त स्रोत साधन बजेटको अभाव सधैँ नै हुन्छ, किनभने हामीलाई खर्च गर्ने आवश्यकताको ठाउँ ठुलो छ, स्रोत साधन कम छ। त्यसो हुँदाखेरि हामीले चाहिँ आन्तरिक स्रोतलाई चाहिँ अलिकति मजबुत गर्ने र सङ्घ सरकार प्रदेश सरकारसँग पनि उचित समन्वय गरेर चाहिँ यस गाउँपालिकामा पर्याप्त योजना र कार्यक्रम विनियोजन गरेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नु यस गाउँपालिकाको प्रमुख चुनौती र समस्या जस्तो लाग्छ मलाई चाहिँ।
गाउँपालिका।
यस गाउँपालिका।
हामीले चाहिँ गत आवाकोलाई अभ्यासलाई पनि हेर्ने हो भने उपाध्यक्षज्यूको संयोजकत्वमा गाउँपालिका स्तरीय अनुगमन समिति हुन्छ। त्यो अनुगमन समितिसँगै म पनि प्रत्येक लगभग सम्भवतः सम्पूर्ण योजनामा म आफै गएर प्राविधिक सहित गएर त्यसको भुक्तानीभन्दा अगाडि हामीले त्यसको क्वान्टिटीका कुरा, क्वालिटीका कुराहरू पनि हेऱ्यौँ र योजना कार्यान्वयन हुनुभन्दा अगाडि घुम्ती शिविर वडा मार्फतै गएर घुम्ती शिविरबाट योजना सम्झौता पनि गऱ्यौँ। त्यसै गरी उपभोक्ता समितिहरूलाई साक्षरता कार्यक्रम पनि गऱ्यौँ र हामीले प्राप्त जनशक्ति, प्राविधिक जनशक्ति भर्ना गरेर योजना कार्यान्वयन हुनुभन्दा अगाडिको चरण, जस्तो कि योजनाको चाहिँ सुरुमा कार्यान्वयन हुँदै गर्दाखेरि पोइन्टिङ दिने काम अनि त्यो कार्यान्वयन हुँदै गर्दाखेरि त्यसको गुणस्तरलाई चाहिँ राम्रो बनाउने कुरामा चाहिँ निरन्तर प्राविधिक फलोअप गरेर उपभोक्तासँग चाहिँ परामर्श गरेर उपभोक्तालाई निर्देशन गरेर ठेकेदारहरूलाई निर्देशन गरेर हामीले सम्भवतः राम्रो गुणस्तरीय योजनाहरू चाहिँ कार्यक्रमहरू गत आवामा पनि त्यसरी चाहिँ हामीले प्राप्त गरेका छौँ, सम्पन्न गरेका छौँ।